प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ विश्वासद्वारा धर्मी ठहरिनु, रोमी 3:22 पद। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। परमेश्वरको धार्मिकता येशू ख्रीष्टमा विश्वास गर्ने सबैका निम्ति उपलब्ध छ, चाहे हाम्रो पृष्ठभूमि जस्तो सुकै होला। कतिजना व्यक्तिले आफूलाई धर्मी सोच्छन् होला, किनकि उसले कुनै पाप गरेको छैन भन्ने विचार गर्दछ। त्यसै गरी कतिले मेरो गल्तीलाई कसले क्षमा दिन्छ र मैले जीवनमा धेरै नराम्रा कामहरू गरेको छु भनी कमजोर र दोषी महसुस गर्छन्। तर धार्मिकता व्यक्तिगत योग्यता मार्फत कमाएको होइन, तर येशूमा विश्वास गरेर प्राप्त गरिएको उपहार हो। मुक्ति येशूमा विश्वास गर्ने सबै मानिसका लागि उपलब्ध निशुल्क उपहार हो। यसले देखाउँछ कि यहुदी वा गैर यहुदी भन्ने कुनै भिन्नता छैन। रोमी 3:23 बताउँछ कि सबै मानिस पापी छन् र सबैलाई एकै तरिकाले उद्धार चाहिन्छ। त्यसैले ख्रीष्टले मुक्तिको ढोका सबै मानिसलाई खुल्ला गरिदिनु भएको छ, चाहे हाम्रो पृष्ठभूमि जस्तोसुकै भए तापनि विश्वासद्वारा धर्मी बन्न सकिन्छ। त्यसैले प्रिय श्रोता, धर्मी बन्नका निम्ति कुनै हाम्रो कर्मले नहुँदो रहेछ। यसको निम्ति त विश्वास आवश्यक पर्दो रहेछ। के तपाईँ धर्मी बन्न चाहनुहुन्छ? के तपाईँले कर्मद्वारा धर्मी बन्ने कोसिस गर्दै हुनुहुन्छ? विचार गरौँ। हामी कर्मद्वारा होइन, तर जसमा हामी विश्वास गर्छौँ येशू ख्रीष्ट, उहाँद्वारा धर्मी ठहरिन्छौँ। त्यसैले म उत्साह दिन चाहन्छु, येशूमा विश्वास गर्नुहोस्, किनभने हामी हाम्रो योग्यतामा होइन, ख्रीष्टको सिद्धतामा भरोसा गर्छौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आमेन।